ल सो नमस्ते सम्पूर्णमा, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ अनु लभ टु इटमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि मलाई पनि आराम नै छ। धेरै पछि चाहिँ म युट्युबमा भिडियो लिएर आएकी छु। यो चाहिँ 4-5 महिना अगाडिको भिडियो। म बाहिर आउनुभन्दा अगाडि चाहिँ मैले होममेड पिज्जा बनाएर राखेकी थिएँ अनि त्यस्तै त्यस्तै भयो, अब सबै कामहरू भयो अनि बिजी भएर चाहिँ अपलोड गर्न पाइरहेको थिएन। अहिले चाहिँ बिदाको दिन थियो, त्यही भएर चाहिँ एडिट गरेर अपलोड गर्दैछु। I hope कि हजुरहरूले अन्तिमसम्म हेरेर माया गर्नुहुनेछ। अनि अब चाहिँ मेरो गफ धेरै अनि मेरो रेसिपी चाहिँ छुटिसक्यो। सो हजुरहरूलाई होममेड पिज्जा यसरी नै बनाएर खान मन छ भने यो भिडियो हेरेर यसरी नै बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ आँटा लिएकी छु, मैदाबाट बनाउँछ होला, बट मैदा चाहिँ मेरो लागि चाहिँ भनौँ न मलाई चाहिँ त्यति राम्रो गरेन। अनि त्यही भएर मैले चाहिँ हरेक खानेकुरा बनाउँदा हिजो आज चाहिँ आँटा लिने गर्छु भएसम्म। अनि आँटालाई लिएर चाहिँ यसमा बेकिङ पाउडर अनि के के इस्टहरू राखेर चाहिँ यसरी यस्तो खालको डो तयार पारेर यसलाई रेस्ट गर्नको लागि छोडिदिने मजाले। मैले कति 3-4 घन्टा नै रेस्ट गर्नको लागि छोडेकी थिएँ। यसरी तेल राख्नुभयो भने चाहिँ यो आँटा भाँडोमा टाँसिँदैन र भरे चाहिँ सजिलो हुन्छ पिज्जा बनाउनको लागि। हाम्रो चाहिँ डो रेडी भइसकेको छ पिज्जा बनाउनको लागि। मैले चाहिँ दुईवटा बनाउने भनेर चाहिँ दुई भाग लगाएँ त्यसलाई। अब यो थालीमा तेल राखेर अनि हातले नै सेप दिने क्या, बेलन अथवा अरू सामानले नगर्ने, हातले नै सेप दिन सकिन्छ मजाले यसरी थिचेर। अनि मैले चाहिँ दुईवटा पिज्जा चाहिँ एउटा चिकन एउटा चाहिँ मिक्स पिज्जा बनाउन लाग्यो। अब चाहिँ लगभग रेडी भयो। अब चाहिँ यसमा काँटाले यसरी प्वाल प्वाल पारिदिने। ल यतिको गर्नुभयो भने चाहिँ भयो। अनि माथिबाट केचपलाई राखेर सबैतिर फिजाउने यो केचपलाई चाहिँ। अब चिजलाई पनि त्यसै गरी राखेर, हजुरहरूले चिज चाहिँ जति धेरै राख्नुभयो त्यति नै पिज्जा एकदमै मिठो हुन्छ। अनि मैले चाहिँ ठिक्क राखेँ, भाइहरूलाई चाहिँ त्यति मन पर्दैन, त्यही भएर चिकन अनि त्यसपछि अनियन अनि यो क्याप्सिकम जे जे छ हजुरहरूसँग त्यसरी राख्नुभयो भने अझै मिठो हुन्छ। अनि त्यसपछि फेरि माथिबाट चिजलाई राखेर अब चाहिँ बेक गर्नको लागि राख्छौँ। यो चाहिँ नेक्स्टवाला, अघिको चाहिँ चिकन पिज्जा, यो चाहिँ मिक्स पिज्जा। सेम प्रोसेस हो अनि सामान पनि सबै उही नै हुन्छ, यसमा कर्न मात्रै एड हुन्छ, त्यही भएर चाहिँ मैले यसलाई मिक्स पिज्जा भनेर नाम दिइरहेको छु। चिकन राख्ने त्यसरी नै माथिबाट, अनि अनियन, यसमा ससेज पनि एड हुन्छ ल, मैले बिर्सेछु धेरै महिना भयो नि त, त्यही भएर यसमा चाहिँ ससेज र कर्न एड हुन्छ नि, त्यही भएर मैले यसलाई चाहिँ मिक्स पिज्जा भनेर नाम दिएँ। अब कर्नलाई पनि त्यसरी नै राखेर डेकोरेसन गर्ने, अनि त्यसपछि रेडी हुन्छ हाम्रो पिज्जा, मिक्स पिज्जा। अनि माथिबाट चिजलाई यसरी राखेर यसलाई पनि बेक गर्नको लागि छोडिदिन्छौँ। हजुरहरूले नोटिस गर्नुभयो मैले चाहिँ यो पिज्जाको बोर्डरमा केचप लाउन बिर्सिएर फेरि लगाएँ। अनि यो चाहिँ फाइनल लुक्स हो। अनि त्यसपछि दुःखको कुरा के भने साथीहरू, मैले चाहिँ बेक गर्न राखेको भिडियो नै छुटाएछु क्या, यसमा रहेनछ। त्यसको लागि चाहिँ एकदमै धेरै सरी भन्न चाहन्छु। अनि मैले चाहिँ कालो कराईमा नुन राखेर त्यसरी बेक गर्नलाई छोडेकी थिएँ। त्यो भिडियो मेन राख्ने भनेको झन् त्यही छुटेछ क्या। अनि फेरि मैले पछि मोबाइल चेन्ज गरेँ नि त, त्यही भएर चाहिँ भिडियो यसमा आइपुगेन। हजुरहरूले देख्न सक्नुहुन्छ पिज्जाको फाइनल लुक, एकदमै मिठो भएको थियो। अनि यो मैले खाएको भिडियो राखेँ नि त, यो वाला खोइ आधासम्म चाहिँ के भयो के भयो, रेकर्ड चाहिँ भएछ तर साउन्ड नै आएनछ। अनि त्यही भएर मैले चाहिँ यो वाला चाहिँ छोटो छोटो क्लिपहरू मात्र राखेको छु।
यो चाहिँ मिक्स पिज्जा, अनि एकैछिनमा चिसो हुन्छ, सो म ढिलो नगरिकन खानातिर लाग्छु है त। अघिको त के भयो, के अरे साउन्ड नै आएनछ, रेकर्ड त भएछ तर साउन्ड नै आएनछ। औ खाएँ ल। अघिको चाहिँ अलिक बेसी पाकेको छ, यो चाहिँ एकदमै ठिक्क भएको छ अनि अति मिठो भएको छ क्या, मलाई ठ्याक्कै आइतबारीमा खाएको जस्तै लागिरहेछ।
लाग्यो।
यो चाहिँ हेल्दी पनि हो क्या। मैदाको बनाउँछ होला, मैले चाहिँ आँटाको बनाएको। सो हो नि, कालाई टक्कै खान्छ भने खाजा छ।
चारवटा चखमर्चा। यो चाहिँ भाइको लागि, अघिको चिकन दुईटा अनि यो मिक्स दुईटा भाइको लागि।
अनि खाइसकेपछि चाहिँ भिडियो इन्डिङ गर्न लागिरहेको थिएँ, अनि ठ्याक्कै मेरो भाइ आएर बोल्न थाल्यो। अनि त्यो बोलेपछि चाहिँ हल्का डिस्टर्ब हुन्छ नि त, अनि म चाहिँ त्यसलाई नबोला एकछिन भनेर गाली गर्दै थिएँ। Okay guys, that's all for today. I hope हजुरहरूले एकदमै धेरै इन्जोय गर्नुभयो होला, मैले पनि इन्जोय गरेँ। Thanks for watching till then. See you in my next one. Keep loving.